सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। आज म सानो टपिकको बारेमा कुरा गर्दैछु। सबैले जानेको कुरो नेपाल आइडल। शब्दकै उच्चारण गर्ने भने नेपाल आइडलको पछाडि डल लागेको छ। डल भने चाहिँ गुडिया, अर्थात् खेलाउना। असाँच्चै नेपाल आइडल किन खेलाउन जस्तो छ भने त डल राखेको रहेछ र पो रहेछ। हुन त तपाईँहरू मान्नुहुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, तर नेपाल आइडलमा मलाई चित्त नबुझेको कुरा चाहिँ भोटिङ। एउटा सिमबाट 500 वटा भोटिङ कहाँको कुरो हो यो? कसले पत्याउने कुरो हो? एउटा तरिका हुन्छ, सीमा हुन्छ। एउटा सिमबाट 500 म्यासेज गरेर कसले 2500 खर्च गर्छ? अब नेपाल आइडलमा आफूलाई मन परेकोलाई जिताउनको लागि 2500 रुपियाँ खर्च गर्नु कस्तो विडम्बना हेर्नुहोस्। फिल्म हेर्न गएको थिएँ, फिल्म हलले किन्नु पर्यो भनेर खाली हात फर्कियो भने जस्तो एउटा भोट गर्न लागेको थिएँ, अरूले 500 वटा गर्छन्, मैले एउटाको त के अस्तित्व रह्यो र भनेर गरिनँ। कुरा सरासर एउटै हुन जान्छ। हेर्नुहोस्, अब हेर्नुहोस्, धेरै बोल्न रुचाउँदिनँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला भन्न चाहन्छु। अनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने त्यो चाहिँ गरिहाल्नुहोस्। हजुर, धन्यवाद।
तिम्रो आकार मन पर्यो, तान्यौ चुम्बक झैँ गर्यो, कस्तो मुटु नै झर्यो, मलाई तिमी मन पर्यो। जब हिजो साँझ पर्यो, रुममा तिम्रै बास्ना चर्यो, दिनदिनै नयाँ नयाँ सोच गर्यो, मलाई तिमी मन पर्यो। आयो।